लौ आयो ताजा खबर, सुरेन्द्र नकर्मी। पात्र परिचय। दारी बाबा करिब 55-60 वर्ष। व्यक्ति कुमारका बुबा करिब 40-45 वर्ष। दीनदयाल रामदयालका बुबा करिब 50 वर्ष। नरहरि नरेन्द्रका बुबा करिब 50-52 वर्ष। पत्रिका बेच्ने केटो करिब 17-18 वर्ष। दोर्जे लाक्पाका बुबा करिब 40-45 वर्ष। तुयुमै नुच्छेकी आमा करिब 30-35 वर्ष। सलिम कुमारको विद्यालयको साथी करिब 20-21 वर्ष। रङ्गमञ्चको पर्दा खुलेसँगै नेपथ्यमा एम्बुलेन्सको साइरनको आवाज सुनिन्छ। रङ्गमञ्चमा छरिएको मधुरो प्रकाश चहकिलो हुन्छ र रङ्गमञ्च सज्जा स्पष्ट देखिन थाल्छ। रङ्गमञ्चको बायाँपट्टि बिजुलीको खम्बा देखिन्छ। खम्बाको तारमा चङ्गा झुन्डिएको देखिन्छ। रङ्गमञ्चको मध्यभागको भित्तामा विभिन्न किसिमका पोस्टर पम्पलेट टाँसिएको देखिन्छ। बायाँपट्टिको भित्तासँगै चौतारी सहितको एक जोड बर पिपल राखिएका छन्। चौतारीको एकापट्टि सानो कुटी देखिन्छ। चौतारीको अर्कोपट्टि बस बिसाउने लेखिएको बोर्ड देखिन्छ। चौतारीमा बसेर बस बिसाउनेतिर हेर्दै गरेका दारी बाबा देखिन्छन्। दारी बाबा आफ्नै तालमा हा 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 लगे। मान्छेले एउटा बेवारिसी मान्छेको लास लगे। मलाई थाहा छ, अब यिनीहरूले ब्रह्माजीको सिर्जनालाई मसान घाटमा लगेर पोल्नेछन्, खरानी बनाउनेछन्, त्यसपछि पत्रिकामा छापिनेछ। पत्रिका बेच्ने केटो। लौ आयो आजको ताजा खबर, राजधानीको मुटुमा एउटा अज्ञात युवकको लास भेटियो। लौ आयो आजको ताजा खबर। दारी बाबा, ताजा खबर? हा हा, अरे त्यो लास त हिजोदेखि यही सडकको पेटीमा थियो। त्यही बासी लासको खबर छाप्ने तिम्रो खबर कसरी ताजा हुन्छ हँ? केटो, चुप लाग्नुहोस्। लौ आयो ताजा खबर, लौ आयो आजको ताजा खबर। दारी बाबा, बासी खबर? हा हा। दारी बाबा, ए रिसाएको भाइ, पख न, चुरोट खान्छौ? केटो, खान्न, ठुटो चुरोटमा निकोटिन हुन्छ। दारी बाबा हाँस्दै, हा हा हा, ठुटो चुरोटमा बढ्ता निकोटिन हुन्छ, अनि सिङ्गो चुरोटमा चाहिँ के हुन्छ नि, प्रोटिन हुन्छ? केटो, अब मलाई आफ्नो काम गर्न दिनुहोस्। दारी बाबा, कसले रोकेको छ र? हेर, काम गर्ने मान्छेले जुनसुकै वातावरणमा पनि काम गरेर छाड्छ। भो, यस विषयमा कुरा नगरौँ, प्रसङ्ग बदलौँ बरु। के लेखाएको छ पत्रिकामा? त्यो केटोको आफन्त भेटियो? केटो, थाहा छैन। दारी बाबा, अर्थात् अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ होला। एउटा पार्टीले भन्ला त्यो फलानु पार्टीको निन्दनीय कार्य हो, अर्को पार्टीले थप्ला होइन, यो त ढिस्काना पार्टीको घिनलाग्दो षड्यन्त्र हो। यसै विषयलाई लिएर नारा, जुलुस, बन्द, हडताल हुन्छ। सत्तामा पुग्ने र सरकार परिवर्तन गर्ने खेल हुन थाल्छ। मर्ने मरिसके, अब यही विषयमा हजारौँ मारिन्छन्। सर्वसाधारण जनताले शास्ति भोग्नुपर्छ, दैनिक ज्यालादारी गरी भोक भोकै बस्नुपर्छ। यस घटनाले गर्दा पार्टीहरू चलायमान हुन्छन्, विद्यालय विश्वविद्यालयहरू बन्द हुन्छन्, कल कारखानामा काम बन्द हुन्छ। हा हा, लासमाथि राजनीति, छि। केटो, तपाईँले उसको अनुहार देख्नुभएको थियो? दारी बाबा, अँ, देखेको थिएँ। व्यस्तताका कारणले यो सडकमा हिँड्ने मान्छेहरू हजारौँ आँखाहरूले देखे पनि नदेखे झैँ गरेर हिँडे। अघि नै एम्बुलेन्सले लानुभन्दा अगाडिसम्म पनि म उसलाई हेरेको थिएँ। त्यो केटोको अनुहार एकदमै विक्षिप्त थियो। सायद त्यसका आफन्तले भेट्टाए पनि अब चिन्दैनन् होला। अब त चिनेर पनि काम छैन। केटो, किन? दारी बाबा, यतिखेर त ऊ सरकारी निशुल्क दाउरासँगै खरानी भइसक्यो होला। बिचरो युवा नै थियो, बाँचेको भए राष्ट्र र आफ्ना लागि केही गर्न सक्थ्यो। तर खत्तम, एउटा जीवनको अध्याय नै समाप्त भयो। इतिहासमा अब उसको नाम पनि लेखिँदैन होला। केटो, लौ आयो ताजा खबर, लौ आयो ताजा खबर भन्दै प्रस्थान गर्छ। त्यत्तिकैमा नरहरि दीनदयाल हातमा पत्रिका बोकेर हस्याङ फस्याङ गर्दै प्रवेश गर्छन्। नरहरि अलि आत्तिएको जस्तो देखिन्छ।
सुन्नुहोस् त, अघि बिहान एउटा युवकको लास भेटिएको ठाउँ यही हो? दारी बाबा, हो, किन? नरहरी, लास कस्तो थियो? दारी बाबा, जस्तो हुनुपर्ने त्यस्तै थियो। लास कस्तो हुन्छ? अचेत, हिउँ जस्तो चिसो, धड्कनविहीन, श्वासविहीन। दिनदयाल, हमारा मतलब उसले कस्तो पोसाक लगाइलिएको थियो? दारी बाबा, उसले यसो सम्झिँदै, उसले हिजो आजका युवाहरूले लगाउने खालको पाइन्ट सर्ट लगाएको थियो। नरहरी, पाइन्ट सर्ट? पाइन्ट कालो थियो अनि सर्ट चाहिँ सेतो थियो हो? दारी बाबा, मैले पाइन्टको त त्यति ख्याल गरिनँ, तर सर्ट चाहिँ सेतै थियो। नरहरी, सेतो सर्ट? त्यसो भए त्यो पक्कै मेरो छोरो हुनुपर्छ। दिनदयाल, होइन, सेतो सर्ट त मेरो छोरो रामदयालले पनि लगाइलिएको थियो, त्यो पक्कै मेरो छोरो हुनुपर्छ। दिनदयाल रुन्छ, यो क्या कर दिया रामदयाल बेटे। नरहरी रुँदै, त्यसको नाक नेर कालो कोठी पनि थियो? दारी बाबा, थाहा छैन, अनुहार एकदमै विक्षिप्त थियो। नरहरी छाती पिट्दै रुन थाल्छ। त्यो पक्कै मेरो छोरो नरेन्द्र हुनुपर्छ। 2 दिन भयो घर छाडेको, आज संसार नै छाडेर गयो। नरेन्द्र, ए मेरो छोरा नरेन्द्र। दिनदयाल, नै, वा आफ्ना छोरा रामदयाल नै हो। दारी बाबा, होइन, यो के को तमासा हो? मैले त केही बुझिनँ। नरहरी, अब बुझ्ने नै के बाँकी रह्यो? आमा चाहिँ भन्थे छोराले लागु पदार्थ खाएर हिँड्छ भनेर, तर के गर्नु, कामको बेफुर्सदीले त्यतातिर ध्यानै दिन पाइनँ। सुरुमा त आफ्नो छोरो यस्तोसम्म गर्न सक्छ र भन्ने पत्यार पनि लागेन। आज आएर नरेन्द्र, ए मेरो छोरा नरेन्द्र। दिनदयाल, अरे ओ रामदयाल, तू बाप से रूठ कर कहाँ चल दिया रे बेटे। दारी बाबा आजसम्म अचम्म मानेर दुवैलाई निहालेर हेर्न थाल्छ। यत्तिकैमा रङ्गमञ्चमा तुइमैको प्रवेश हुन्छ। यो पुता नुच्छे छगनवना। दारी बाबा, नुच्छे? तुइमै, हाम्रो नुच्छे यही मरेको हो। दारी बाबा, को नुच्छे? तुइमै पत्रिका देखाएर भन्न थाल्छे, यो पत्रिकामा लेखेको मान्छे के? दारी बाबा, ए त्यसो भए त्यो तिम्रो छोरा पो? आ, हिजोदेखि यही सडकमा फुटपाथमा मरेर सडिरहँदा उसका आफन्त भन्नेहरू कोही आएनन्, तर आज यो त गजबै भो बा। दिनदयाल बोल्छ, भन, वा तिम्रो छोरा होइन, मेरो रामदयाल हो। नरहरी भन्छ, होइन, त्यो मेरो नरेन्द्र हो। तुइमै भन्छन्, मखु मखु, त्यो हाम्रो नुच्छे हुनुपर्छ, ऊ पनि घर नआएको 2 दिन भयो। रुन थाल्छे, यो नुच्छे दनको वा। त्यतिकैमा रङ्गमञ्चमा दोर्जेको प्रवेश हुन्छ। दोर्जे आइपुग्छ र भन्छ, सुन्नुहोस् त, यहाँ हाम्रो लाक्पा मरेको देख्यौ? दारी बाबा दर्शकतिर हेरेर भन्न थाल्छ, ऊ फेरि अर्को आफन्तको आगमन भयो। वाउ, दुनियाँमा केवल दुईवटा मान्छे राम्रा हुँदा रहेछन्, एउटा मरेको मान्छे अनि अर्को जन्मदै नजन्मेको मान्छे। अघिसम्म मैले त्यो मर्ने केटालाई अभागी हुन सक्छ भनेर सोचेको थिएँ, तर त्यो अहिले गलत साबित भयो। अहिले जसका तीन तीनजना त बाउ आइसके, एउटी सिँगै आमा त प्रकट भइसकिन्। के थाहा दिनभरि अझै कति बाउ आमाहरू आउनेछन्। दोर्जे दारी बाबासँग भन्छ, ओ तिमीले हाम्रो लाक्पा मरेको देख्यौ? दारी बाबा, मरेको त देखेँ, तर त्यो केटो मर्ने केटो लाक्पा हो कि ऊ त्यो दिदीको नुच्छे हो कि अथवा ऊ ती दाईहरूका रामदयाल र नरेन्द्र मध्ये को हुन्, मैले चाहिँ छुट्याउन सकिनँ। दोर्जे, त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो, देख्यौ? दारी बाबा, अँ, यसो सम्झिँदै, हिजो राति मर्नुभन्दा अगाडि उसको हातमा इन्जेक्सन लगाउने सुई देखेको थिएँ। हो, ऊ इन्जेक्सन लगाउँदै थियो, तर अचम्म, एकछिनपछि ऊ कालो निलो भएर त्यही पेटीमा डङ्ग्रङ्ग ढल्यो। दोर्जे, हो, त्यो पक्का पनि मेरो छोरो लाक्पा नै हो। मैले त त्यसलाई त्यस्तो खराब नखा नखा भनेर भनेको थिएँ। ट्रेकिङमा विदेशीले सिकाएको कुरा राम्रो हुन्छ भनेर मेरो कुरा मानेन। आज खत्तम भयो मेरा लाक्पा। लु आबु मैचाङलाई कसरी मुख देखाउने?
मैले आउने लोसारमा छोरालाई सँगै लिएर आउँछु भनेको थियो। लु अब के गर्ने, मेरो लाक्पा मार्यो, मेरो लाक्पा मार्यो। दारी बाबा हाँस्न थाल्छ, हा हा हा, तमासा, घोर तमासा। सायद कलियुगको चरम बिन्दु हो यो। जिउँदो हुँदा कसैलाई आफ्नो छोराको ख्याल आएन। छोरो कुन कारणले दुर्व्यसनी बन्यो सोच्ने फुर्सद नै भएन। आज मर्यो, दुई थोपा प्रकृतिले दिएको फोकटको आँसु बगाउन जम्मा भए सब। छि। दीनदयाल भाव विभोर भएर मेरो रामदयाल भन्छ। नरहरि मेरो नरेन्द्र, तुयुमै यो नुच्छ दोर्जे लाक्पा खेराङ्ग खावादु, तिमी कता छौ छोरा? दारी बाबा दर्शकतिर हेरेर, तपाईँहरू किन मौन बस्नुभएको? आउनुहोस्, बुझ्नुहोस्। त्यो अघि मर्ने केटो रामदयाल, नुच्छे, लाक्पा, नरेन्द्र नभएर तपाईँको आफ्नै छोरो पनि हुनसक्छ। आउनुहोस्, कतै तपाईँहरूकै छोरो पो हो कि? यो पेटी, गल्ली र चोकमा लागु पदार्थ खाएर मरेको त छैन? बुझ्नुहोस्, आउनुहोस्। दीनदयाल, होइन, मलाई पक्का विश्वास भयो, त्यो मेरो छोरो रामदयाल नै हो। नरहरि, होइन, नरेन्द्र हो। तुयोमै, मखु मखु, होइन, वा नुच्छे नै हो। दोर्जे, कुन्चुसुम, त्यो मेरो लाक्पा नै हो। दर्शक मध्येबाट कुमारका बुबा, एकजना अधवैँसे छौ र अर्को सलिम युवा, दुईजना आउँछन्। कुमारका बुबा बोल्न सुरु गर्छन्, चुप लाग्नुहोस् तपाईँहरू, यो अरू कसैको छोरो होइन, मेरो छोरो कुमार हो। मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु। कुमार मेरो छोरा भन्दै ऊ खम्बामुनि बसेर रुन थाल्छ। मैले कस्तो कस्तो मिठो सपना साँधेर राखेको थिएँ, सब मिथ्य भयो अब। तिम्रो चित्ताको दाउरासँगै मेरो सपना खरानी भयो अब, सब खरानी भयो। दीनदयाल रुन छाड्छ, क्या का? नरहरि, उसो भए त्यो हाम्रो नरेन्द्र होइन? तुइमै आँसु पुछ्दै, म त हाम्रो छोरो नुच्छे होला भनेर कस्तो डराएको। दोर्जे हाँस्दै, ए त्यसो भए त्यो लाक्पा होइन अघि? टाँसीदेले रिम्पुछे, टाँसीदेले। सबैजना खुसी मानेर जान खोज्छन्। कुमारको बाबा भने भक्का हानिँदै खम्बानिर रोइरहन्छ। त्यतिकैमा सलिम बोल्छ, काका नरुनुहोस् यसरी, अब कुमार फर्केर आउँदैन। मैले त्यसलाई धेरै पटक नखा भने, त्यस्तो कुरा खान साथीहरूलाई नहिँड भने। त्यसले मेरो कुरा सुन्दै सुनेन, उल्टै मलाई नै तैँले जिन्दगी केही बुझेको छैनस् भनेर भन्थ्यो। कतिपटक त मैले उसलाई रोक्न खोजेँ, मलाई नै उल्टै घिच्याउन खोज्यो। अब सब सकियो, तर हामी छौँ काका, हामी पनि तपाईँका छोरा नै हौँ। दारी बाबा पर्खनुहोस्, जानुभन्दा पहिला उसको आँसुको मूल्य बुझेर जानुहोस्। तपाईँ आफ्नो आपतमा विचलित हुनुहुन्छ, तर अरूको आपतमा हाँस्नुहुन्छ। एउटा चेतनशील मान्छे भएर पनि तपाईँभित्र खोइ अपनत्वको भावना। अरूलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ, अरूलाई पर्न सक्ने समस्या तपाईँलाई पनि पर्न सक्छ। देश नबनी हामी बन्न सक्दैनौँ। यो देश कुनै एक व्यक्तिको मात्र होइन, सबैको देश हो। तपाईँ हामी सबैको देश हो। त्यसैले एक अर्काको सुख दुःख साटफेर गरेर सँगै मिलेर बाँचौँ, मिलेरै समस्यासँग लडौँ। होइन भने भोलि यही पेटीमा तपाईँको नुच्छे, तपाईँको रामदयाल, तपाईँको नरेन्द्र अनि तपाईँको लाक्पा भेटिनेछन्। समय अझै बितिसकेको छैन। यो दुर्व्यसनको जडलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र गर्न सक्दैन। यो अभियान असल छोराछोरीको पनि कर्तव्यनिष्ठ अभिभावकहरूको सामूहिक अभियान हो। यो अभियान एक सचेत नागरिकको हो। यो अभियान तपाईँ र हाम्रो हो। त्यसैले यो काम सबै मिलेर गरौँ, सबै मिलेर गरौँ। कुमारका बाबु, ठिक भन्नुभयो बाबा। सन्तानको सुख र शिक्षाका लागि भन्दै म रात दिन खटिएँ, तर मैले मेरो छोरालाई समय दिइनँ। उसँग बसेर उसका पढाइका बारेमा कुरा गरिनँ, उसका साथी को को छन् भनेर कहिले सोधखोज गरिनँ, ऊ कहाँ गयो, के गर्यो, के खायो भनेर ख्याल गरिनँ। म त खालि मेरो व्यवसाय, बैठक आदिमा दौडधुपमै व्यस्त भइरहेँ। उसले मागे जति पैसा दिइरहेँ, तर ऊ धेरै पहिलेदेखि नै दुर्व्यसनको शिकार भइसकेको रहेछ र आज मैले यो दिन भोग्नु पर्यो। एकछिन नरहरि रामदयाल तुयुमै र दोर्जेतिर हेर्दै फेरि भन्न सुरु गर्छ, तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अहिले खोज्नुहोस् आफ्ना छोराहरू र उपचार गर्नुहोस्। आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुन्छ। फेरि रुन थाल्छ। सबैले गोलाकार भएर कुमारको बुबाको काँधमा सान्त्वना दिने हात राख्छन्।
त्यतिकैमा पत्रिका बेच्ने केटो प्रवेश गर्दै लौ आयो आजको खबर, ताजा खबर लौ आयो भन्दै प्रवेश गर्छ। दारी बाबा, होइन भाइ, जब तिमी हाम्रो देशको चेतना बिहानी लिएर आउँछौ, हाम्रा युवा शक्ति दुर्व्यसनमा मुक्त भएको खबर लिएर आउनेछौ, अनि मात्र तिम्रो पत्रिकाको खबर ताजा र स्वच्छ हुन्छ, होइन भने? केटो, होइन भने के हुन्छ? दारी बाबा, होइन भने तिम्रो खबर सबै बासी नै हुन्छ। सबै गललल्ल हाँस्छन्। दृश्य मूर्तिवत हुन्छ।